बहुत रोचक संवाद छ मुनिवर मुनिश्रेष्ठ अष्टावक्र र महाराज जनक बीचको संवाद। संवादैको बीचमा, कुराकानीकै बीचमा, सुन्नु र सुनाउनुकै बीचमा राजा जनक विदेह बन्न पुगे, अर्थात् मुक्त हुन पुगे। राजा जनकलाई विदेहको रूपमा चिनिन्छ। विदेह अर्थात् देहमा रहेर पनि, यानि शरीरमा रहेर पनि जो शरीर अतीतको जीवन बाँचिरहेको हुन्छ त्यसलाई विदेह भनिन्छ। दुनियाँका सबै मान्छेहरू म शरीर हुँ भन्ने भ्रममा, मायामा, जन्जालमा फसेको हुन्छ। म केवल शरीर हुँ, जबकि यो शरीर सानो बेलामा अर्कै थियो, भ्रूणावस्थामा अर्कै थियो, जवान हुँदा अर्कै, अधवैँसीमा अर्कै, बुढेसकालमा अर्कै, मर्ने बेलासम्म अर्कै। शरीर क्रमशः बदलिँदै जान्छ र जन्मनु अगाडि यो शरीर थिएन पनि र मृत्यु पश्चात यो शरीर रहँदैन पनि। अतः शरीर केवल परिवर्तन हो। आफ्नै बारेमा सोचौँ, कुनै बेला हामी शुक्रकीट थियौँ, आई ग्लासले हेर्नुपर्ने शुक्रकीट, आई ग्लासले पनि देखिँदैन, सूक्ष्मदर्शक यन्त्र माइक्रोस्कोपले हेर्नुपर्ने शुक्रकीट, आँखाले नदेखिने। तर आज हामी 50-60 किलो शरीर धारण गरेर बसेका छौँ। अतः शरीर भनेको परिवर्तनको धारा हो, यो थिएन, एक दिन यो रहँदैन। अतः शरीर सत्य होइन, घटना हो। शरीर सत्य होइन, घटना हो। जसरी घटना घटना अगाडि हुँदैन, घटिसकेपछि पनि हुँदैन। आकाशमा बिजुली चम्किन्छ, त्योभन्दा अगाडि अँध्यारो थियो, बिजुली चम्क्यो, चारैतिर उज्यालो भयो, तर एकै क्षणमा फेरि अँध्यारो भयो, किनकि बिजुली चम्कनु घटना हो। त्यस्तै यो शरीर त्यो बिजुली चम्के जस्तै हो, जन्मनु अगाडि थिएन र एकछिनपछि हुँदैन। यो एउटा घटना हो। तर यो घटना हो भनेर बुझेन भने, यो शरीर एउटा घटना हो भनेर बुझेन भने सिङ्गो जीवन दुर्घटना हुन्छ। Point to be noted. अतः धरतीका प्राय मान्छेको जीवन घटना भनेर नबुझ्नुको कारण दुर्घटना हो। दुर्घटनामा के हुन्छ? मान्छे दुखी हुन्छ, पीडित हुन्छ, छटपटाउँछ, उसको चारैतिरका मान्छेहरू आत्तिएको हुन्छ कोही दुर्घटनामा पर्यो भने। अज्ञानीको जीवन जहिले पनि दुर्घटना हो। ऊ आत्तिरहेको हुन्छ, ऊ पीडित भइरहेको हुन्छ, ऊ मात्रै कहाँ पीडित हुन्छ? उसँग जोडिएको श्रीमान, उसँग जोडिएकी श्रीमती, छोराछोरी सबै त पीडित भइरहेको हुन्छ प्रकारान्तरमा, किनकि जिन्दगी नबुझेपछि दुर्घटना भन्छ। बुझ्यो घटना हो यो, बुझेन दुर्घटना हुन्छ। अतः राजा जनकलाई विदेह भनियो। बि भनेको छैन भने, देह नै छैन, अर्थात् उनले आफूलाई देहको रूपमा, देहभित्र बसेर पनि देहको रूपमा भन्दा आत्माको रूपमा, चेतनाको रूपमा जाने। के रूपमा जाने रे? चेतनाको रूपमा, आत्माको रूपमा। जिज्ञासा होला हजुरको, के हुन्छ शरीरलाई, देहलाई म ठान्दा र यो म होइन भनेर बाँच्न सक्दा? जिज्ञासा यही हुन्छ। यसको जवाफ पनि, यसको उत्तर पनि राजा जनकको जीवनकालभित्र खोज्न सकिन्छ। राजा जनक सत्सङ्गमा थिए। सत्सङ्ग धुमधामसँग चलिरहेको थियो, बहुत अर्थपूर्ण, बहुत गहिरो सत्सङ्ग। त्यत्तिकैमा राजा जनकका प्रहरी, जो आठै प्रहर चनाखो बस्थे दरबारको रक्षार्थ, सुरक्षार्थ, हसङ फसङ गर्दै राजाको सत्सङ्ग कक्षमा घुस्छन् र चिच्याउँछन्, महाराज अनर्थ भयो, महाराज अनर्थ भयो, महाराज अनर्थ भयो। के अनर्थ? महाराज, दरबारको एक छेउमा आगो लागिसक्यो, महाराज आगो कसैले निभाउन सकिरहेको छैन त्यहाँ।
सबै प्रयास गरियो, सबै सेना, सबै प्रहरी लागिरहेका छन्, तर आगो निभाउन सकेको छैन। आगो अझ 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 विकराल हुँदै हुँदै आइरहेको छ। अब कुन बेला त्यो आगोले यहाँसम्म पनि सारा सम्पत्तिलाई नष्ट गरेर अगाडि बढ्छ थाहा नै छैन, भन्न नै सकिन्न। त्यसकारण महाराज छिटो निर्णय गर्नु पर्यो। क्या हो सिनेरियोलाई कल्पना गर्नुहोस्। दरबार धेरै ठुलो हुन्छ। राजा एउटा कक्षमा सत्सङ्ग चलिरहेको थियो, संवाद चलिरहेको थियो र दरबारमा आगो विकराल रूपमा राखिसकेको छ। हामीले आफूलाई राजाको ठाउँमा उभ्याएर कल्पना गरौँ। तपाईँ एउटा कोठामा ध्यान बस्दै हुनुहुन्छ या प्रवचन सुन्दै हुनुहुन्छ, त्यत्तिकैमा घरको कुनै अर्को कोठामा आगो लाग्छ। घरका सारा परिवार चिच्याउँछन्, कराउँछन्, हार ग्वार गर्छन्, अफरा तफरी मच्छन्। तपाईँ के गर्नुहुन्छ? ध्यानै गरेर बस्नुहुन्छ या प्रवचन सुनेर बसिरहनु भएको छ? अझै प्रवचन सुनिन्छ या सत्सङ्गमा हुनुहुन्छ, अझै संवादमा हुनुहुन्छ तपाईँ? निश्चय पनि त्यस्तो अवस्थामा हाम्रो ध्यान, हाम्रो सत्सङ्ग सबै भङ्ग हुन्छ, आत्तिन्छ। तर यहाँ राजा जनकको घटना फरक छ। राजा जनकले ती सिपाहीलाई आदेश दिए, फर्क, यहाँ सत्सङ्ग चलिरहेको छ। Can you imagine? दरबारमा आगो लागिरहेको छ, सारा सम्पत्ति जलेको छ, त्यो पनि राजाको जवाफ आउँछ, सत्सङ्गमा बाधा नदिनु, जाऊ फर्क। That is enlightenment. त्यो हो विदेह हुनुको अर्थ। किनकि दरबार कसलाई चाहियो? शरीरलाई चाहियो, देहलाई चाहिन्छ दरबार। चेतनाको लागि, आत्माको लागि कुनै कोठा चाहिन्छ? आत्मा सुत्ने कोठा हुन्छ, आत्मा बस्ने दरबार हुन्छ, चेतना बस्ने दरबार हुन्छ। दरबार जल्दा सबै सम्पत्ति जल्छ। यो सम्पत्ति कसलाई? आत्मालाई सम्पत्ति चाहिन्छ, चेतनालाई सम्पत्ति चाहिन्छ। जस्तै हामीलाई ध्यान घट्दा, ध्यानको गहिरोइमा पुग्दा सम्पत्तिको याद आउँछ, छोराछोरीको याद आउँछ, घरको याद आउँछ, के पनि त आउँछ। किनकि त्यो बेला हामी चेतनामा फर्किरहेका हुन्छौँ। जब जब ध्यान घट्छ त्यो बेला हामी चेतनामा फर्किरहेका हुन्छौँ। त्यो बेला मलाई लोग्ने चाहिँदैन, किनकि म चेतनामा छु, म मेरो मूल रूपमा छु। त्यो बेला मलाई स्वास्नी चाहिँदैन, छोरा चाहिँदैन, छोरी चाहिँदैन। त्यो बेला मलाई जात चाहिँदैन, वर्ग चाहिँदैन, देश चाहिँदैन, मलाई केही पनि चाहिँदैन त्यो बेला। किनकि त्यो चेतनामा जे छ परम आनन्द छ, आनन्द तृप्ति हो। दुखी मान्छेलाई मात्रै सबै चाहिने नहो, जो परमानन्दमा छ। आनन्दले अर्को चिज खोज्दै खोज्दैन, किनकि सबै चिज किन खोजिन्छ? त्यो चिजबाट आनन्द खोजिन्छ। अब डाइरेक्टै आनन्द आइसकेपछि चिज बीज कसले खोज्छ? हामी चारैतिर फटाहरू देख्छौँ, भ्रष्टाचारीहरू देख्छौँ, घुस्याहरू देख्छौँ, बदमासहरू देख्छौँ कि उनीहरूकै बिचमा छौँ। मान्छे किन करप्ट हुन्छ? Why you are corrupt? हामी पनि करप्ट छौँ नि बेला बेला। किन भ्रष्ट छौँ हामी? किनकि हामी दुखी छौँ क्या, बेचैन छ मेरो मन। यो बेचैनीले मलाई करप्ट बनाउँछ, बेइमान बनाउँछ, नादान बनाउँछ, शैतान बनाउँछ। यो बेचैनीले। विदेह जनकको कुरा, दरबार सल्कियो, सम्पत्ति स्वाहा भयो। सम्पत्ति त देहलाई चाहियो, दरबार त देहलाई चाहियो। उनी त विदेह अवस्थामा पुगिसके। त्यसकारण उनको लागि दरबारभन्दा महत्त्वपूर्ण, सम्पत्तिभन्दा महत्त्वपूर्ण कुरा के हो? शान्ति हो, आनन्द। त्यो शान्ति, त्यो मुक्ति, त्यो चेतनाको मौलिक स्वरूप हो, मूल स्वरूप हो, जहाँ केही नहुँदा पनि मस्ती छ या केही हुँदा पनि मस्ती छ। जीवनमा मात्रै मस्त होइन चेतना, मरणमा पनि मस्ती, हुनुमा मात्र होइन नहुनुमा पनि मस्ती। दरबार छ, ठिकै छ, राम्रो छ, छैन त्यसले के फरक पार्छ मेरो मस्तीमा? सो विदेह हुनुको, विदेही हुनुको अर्थ कि मसँग भएभरका कुरा जलेर राख खाक खरानी हुँदा पनि कति फरकै पर्छ। हामीलाई 5 रुपियाँ हरा पनि फरक पर्छ, 50 रुपियाँमा पनि लोभ गरेर बस्छौँ। दुखी छ मन, भ्रम छ म शरीर हुँ भन्ने। बेला बेला ध्यान घट्दाखेरि यो भ्रम चाहिँ टुटेको हुन्छ। फेरि ध्यानको गहराईमा पुग्दा म शरीर भन्ने भानै हुँदैन। कति अवस्थामा त शरीरै छ छैन थाहा हुँदैन। हामीलाई झल्को प्राप्त हुन्छ बेला बेला। अनि विदेह हुनु भनेको, विदेही हुनु भनेको त्यो झल्को यथार्थ। जनकको कहानी जुन बेला उनी विदेही थिएन, विदेहावस्थामा थिएनन्, कहानी भन्छ अष्टावक्रलाई भेट्छन् उनी 70 वर्षको उमेरमा। सत्सङ्ग त उनले गर्दै आएकै हुन्, तर विदेही पो नभए। ध्यान त उनले गर्दै आएकै हुन्, पूजा प्रार्थना त उनले गर्दै आएकै हुन्, तर विदेह दशा प्राप्त नभएको मात्रै। त्यसकारण उनको आध्यात्मिक प्यास अष्टावक्रमा गएर छताछुल्लो हुन्छ। किनकि अष्टावक्र 12 वर्षको केटा, त्यो पनि 8 ठाउँमा बाङ्गो टिङ्गो हेर्दै कुरो। तर जनकको आध्यात्मिक प्यासले त्यो 12 वर्षको केटाको अगाडि महाराजा जनक नतमस्तक हुन्छ, हात जोडेर भन्छन्, कथम ज्ञानम वाप्नोति, कथम मुक्तिर भविष्यति, वैराग्यम च कथम प्राप्तम यतत् ब्रूहि मम प्रभु। हे प्रभु, हेर्नुहोस् त, महाराजाले 12 वर्षको केटालाई सम्बोधन गर्दैछ, हे प्रभु मलाई बताउनु, मलाई बताउनुहोस्, कथम ज्ञानम वाप्नोति। सत्सङ्ग धेरै गरियो, ध्यान धेरै गरियो, पूजा प्रार्थना धेरै गरियो, तर ज्ञान प्राप्त भएको छैन। सबै गर्दा गर्दै 70 वर्षको उमेरमा पुगे, मुक्ति दशा प्राप्त भएको छैन। कथम मुक्तिर भविष्यति, कसरी मुक्ति हुन्छ, मुक्ति मिल्छ मलाई। र वैराग्यम च कथम प्राप्तम यतत् ब्रूहि मम प्रभु। अझै राग बाँकी छ, एट्याचमेन्ट बाँकी छ। यत्रो सत्सङ्ग गरियो, ध्यान गरियो, कुन बेला मर्ने थाहा छैन, 70 वर्ष पुगिसक्यो, तर अझै म र मेरो प्रति लगाव छुटेको छैन, टाँसिएको छैन। त्यसकारण मलाई बताउनु पर्यो प्रभु, यो मोहबाट, यो रागबाट म कसरी मुक्त हुँ? किनकि दुःख दिने राग हो। कसरी वैराग दशाको उपलब्धि हुन्छ? जनक राजा अष्टावक्र मुनि दुईको एउटा लामो संवादपछि जनक विदेह हुन्छ, एउटै संवाद। अनि विदेह भएपछिको घटना, कथम वैराग्यम च कथम प्राप्तम, वैराग कसरी उपलब्धि हुन्छ, प्राप्त कसरी हुन्छ? साँच्चै वैराग प्राप्ति भइसकेपछि दरबार जल्छ, केही मतलबै छैन, किनकि दरबारभन्दा महत्त्वपूर्ण सत्सङ्ग। दरबार हिजो थिएन, भोलि रहँदैन। दरबार मरिसकेपछि लान मिल्दैन सँगै। तर मेरो चेतना, मेरो कन्सियसनेस त्यो त मरिसकेपछि पनि सँगै जाने, त्यही हो संस्कार। त्यसकारण त्यो मुक्ति दशा, त्यो विदेही दशा जहाँ वैराग फलीभूत भएको देखिन्छ, साधनाले पुर्याउने ठाउँ त्यही हो। संसारभरका सारा सम्पत्ति जलोस् तर मन नजलोस्। हाम्रो हालत के छ? सारा संसारभरका सम्पत्ति जसरी भए पनि जोडेर बसेका छौँ हामीले, पापै गरेर पनि, अपराधै गरेर पनि सम्पत्ति जोडेर बसेका छौँ हामी, तर दिल जल्या जलै छ, जल्या जलै छ। सुत्दा सपनाले धरी तपाईँले तर्साइरहेको छ यार। दिउँसो त तपाईँले अरूको अगाडि मुकुण्डोमाथि मुकुण्डो लगाएर सज्जन बनेर देखाउनुहुन्छ, राति यो मुकुण्डो पनि उग्रिन्छ, सपनाले तर्साउनुहुन्छ। किन तर्साउनु आयो सपनाले? किनकि दिउँसोभरि तपाईँ ठिकसँग बाँच्नु भएन, बेइमानी गर्नुभयो जीवनप्रति, चैनसँग सुत्न पनि सकेको छैन। सो यो कहानीबाट प्रेरणा लिउँ, जसरी ध्यान लाग्दा मलाई केही पनि चाहिँदैन भन्ने झल्को पाइन्छ, त्यो हरेक कामलाई ध्यान बनाउँदा यानि अक्रिय योगमा बाँच्दा त्यही मस्ती सधैँ कायम रहन्छ। अक्रिय योग, जे जे गरिन्छ सबै ध्यान। Whatever you do, everything should be meditation. अनि तपाईँ पल पलमा वैरागको उपलब्ध हुन्छ, पल पलमा ज्ञानको उपलब्ध, पल पलमा मुक्तिको बोध भइरहन्छ। Thank you.